मिति सन् 2018 अक्टोबर 2, समय स्थानीय समय दिउँसोको 1 बजेर 14 मिनट, स्थान साउदी अरेबिया दूतावास, इस्तानबुल, टर्की। घटना हत्या। हत्या हुनेको नाम जमाल खसोगी, पेसा एक स्वतन्त्र पत्रकार। हत्यारा आफ्नै देश साउदी अरेबियाको सरकार। नमस्ते, आजको भिडियोमा म तपाईहरूलाई पेगासस सफ्टवेयर भनेको के हो या स्पाइवेयर भनेको के हो भन्ने बारेमा विस्तृत जानकारी दिन आएको छु। पेगासस सफ्टवेयरको टेक्निकल जानकारी दिनुभन्दा पहिले पेगासस सफ्टवेयरले के के गर्यो या के के गर्न सक्छ या भनौँ यो कति डेन्जरस छ भन्ने कुरामा म तपाईलाई एउटा इक्जाम्पलबाट कुरा उठान गर्न चाहन्छु र यो इक्जाम्पल सत्य घटनामा आधारित हो। मैले अघि सुरुमा इन्ट्रोमा साउदी अरबको पत्रकार जमाल खसोगीको हत्याको इन्ट्रो दिएको थिएँ। यो इन्ट्रोमा के भएको थियो भने सन् 2018 अक्टोबर 2 मा साउदी अरबको एउटा पत्रकारको विभत्स हत्या भएको थियो। विभत्स हत्या गर्नेमा आफ्नै देशको सरकारलाई ब्लेम गरिएको थियो र यो हदसम्म सत्य पनि थियो, किनभने जमाल खसोगी साउदी अरबको गभर्मेन्टको पोलिसीको विरुद्ध चाहिँ जहिले लेख्ने गर्दथे, किनकि साउदी अरबको गभर्मेन्टको पोलिसीहरू कति खराब पक्षहरू थिए, त्यो खराब पक्षलाई चाहिँ उनले खुलेर लेख्ने गर्दथे। यसले गर्दा साउदीको गभर्मेन्टलाई जमाल खसोगी चाहिँ आँखाको कसिङ्गर बनेका थिए। त्यसै कारण जमाल खसोगीलाई साउदी अरबको अटोक्रेटिक गभर्मेन्ट, त्यहाँ त झन् राजा छ, विशेष गरेर साउदी अरबको प्रिन्सबाट जमाल खसोगीलाई धेरै खतरा थियो। त्यसैले जमाल खसोगी अमेरिका गएर बसेका थिए। अमेरिका बसेर पनि उनले वासिङटन पोस्ट जस्ता म्यागजिनबाट विभिन्न लेख मार्फत साउदी अरबको खराब गभर्मेन्ट पोलिसीको बारेमा चाहिँ भण्डाफोर गर्ने हो या भनौँ त्यो गभर्मेन्टको विरुद्ध आवाज उठाउने गर्दथे। त्यसैले साउदी अरबको गभर्मेन्टले जमाल खसोगीलाई मार्ने प्लान बनाउँछ। अब मार्ने प्लानको लागि एडभान्स टेक्नोलोजी युज गर्छ साउदी अरबले। पहिलाको जस्तो जासुस व्यक्ति पठाउँदैन, अब उसले एडभान्स टेक्नोलोजीको प्रयोग गर्छ र त्यो एडभान्स टेक्नोलोजीमा एउटा सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयरको नाम हो पेगासस। यो पेगासस सफ्टवेयर चाहिँ स्पाइवेयर पनि हो। स्पाइवेयर भनेको स्पाई गर्ने खालको टेक्नोलोजी या प्रोग्राम सफ्टवेयर। यो सफ्टवेयर चाहिँ इजरायलको गभर्मेन्ट कम्पनी NSO ग्रुपले बनाएको हो र यसलाई पेगासस स्पाइवेयर नाम दिएको छ। र यो सफ्टवेयर प्रयोग गरेर चाहिँ जमाल खसोगीको आफन्त, उनको पूर्व श्रीमती र उनको मङ्गितरको फोन नम्बर ट्र्याक गरिएको थियो या ट्याप गरिएको थियो र जे जे कन्भर्सेसन भयो त्यो सबै कुरा साउदीको गभर्मेन्टलाई पूर्ण जानकारी थियो। अमेरिकाबाट जमाल खसोगी डकुमेन्ट लिनको लागि टर्कीमा साउदी अरबको राजदूतावास इस्तानबुल आउन चाहन्थे, किनकि डाइरेक्ट साउदी अरब आउँदा उनको लागि ज्यानको खतरा थियो। त्यसैले त्योभन्दा बरु साउदी अरबको दूतावास इस्तानबुल टर्कीमा आउँदाखेरि आफूलाई सुरक्षित हुन सक्ने आकलन गरेर आएका थिए। तर अफसोस उनलाई थाहै भएन उनको श्रीमती, उनको आफन्त, इभन उनको फोनमा नै पेगासस जस्तो अत्यन्तै डेन्जरस सफ्टवेयर, अत्यन्तै स्ट्रङ सफ्टवेयर प्रयोग गरेर चाहिँ उनको फोन नम्बर ट्याप गरेर उनको सबै मुभमेन्ट, उनी कहाँ जाँदैछन्, कोसँग कुरा गर्दैछन्, के के हुँदैछ, पल पलको जानकारी लिइरहेका थिए साउदी अरबको सरकारले र उनीहरूलाई 2 दिन अगाडि नै जानकारी थियो कि अब जमाल खसोगी चाहिँ इस्तानबुलमा आउँदैछ टर्कीमा भनेर। र उनीहरूले एउटा सिङ्गो कमान्डो सहितको जमाल खसोगीलाई मार्नको लागि इस्तानबुल टर्कीमा एउटा कमान्डो नै पठाएका थिए मार्नको लागि। जमाल खसोगी दूतावास पसेको 10 मिनटभित्र नै कमान्डोको टोलीले उनलाई पक्रिसक्छ। उनले आफू फसेको थाहा पाइसकेपछि र आफूलाई मारिने थाहा पाइसकेपछि उनी जबरजस्ती बाहिर निस्कन खोज्छन् र त्यति नै खेर ड्रग्स लगाएर चाहिँ उनलाई बेहोस बनाइन्छ। ड्रग्सको ओभरडोजले जमाल खसोगीको मृत्यु त्यही भित्र हुन्छ र जमाल खसोगीको लासलाई गायब बनाउनको लागि टुक्रा टुक्रा पारेर विभत्स तरिकाले त्यहाँको लोकल गार्बेज कलेक्टरलाई दिइन्छ र जमाल खसोगी यस दुनियाँबाट गायब। तर जमाल खसोगी पनि होसियार थिए। उनले आफ्नो मङ्गेतरलाई आफू घन्टौँ बित्दा पनि नआएमा खतरामा परेको र नआएको खण्डमा चाहिँ टर्कीको प्रेसिडेन्टको सेक्रेटरीलाई फोन गर्न भनेर नम्बर दिन्छ र जमाल खसोगीको मङ्गेतरले घन्टौँसम्म पनि नआइसकेपछि टर्कीको प्रेसिडेन्टको सेक्रेटरीलाई फोन गर्छ र उनीहरूले अनुसन्धान गर्दाखेरि चाहिँ यो घटना संसारभरमा फैलिन्छ कि जमाल खसोगी भित्र त छिरे दूतावासभित्र, तर कहिले पनि निस्किनन्। साउदी अरबको सरकारले दाबी गरे जस्तो जमाल खसोगी बाहिर गएको कुरा सीसीटिभीले भने देखाउँदैन। इन्ट्री त गरे तर कहिल्यै पनि एक्जिट भएनन्। अनुसन्धान गर्दै जाँदा अन्तिममा साउदीको सरकारले जमाल खसोगीको हत्या भएको स्वीकार्छ र विभिन्न व्यक्तिहरूको टाउकोमा थोपरिन्छ ताकि साउदी अरबको सरकार, विशेष गरेर साउदी अरबको प्रिन्स चाहिँ यो मामिलाबाट कसरी मुक्ति पाउने भन्ने उपायमा हुन्छन् र यसको लागि एउटा सो कल्ड कमिटी बनाइन्छ र त्यो कमिटीले कैयौँजनालाई मृत्युदण्डको सजाय दिन्छ। र मृत्युदण्ड दिँदाखेरि 11 जनालाई मृत्युदण्ड दिइन्छ कि जमाल खसोगीलाई मार्नको लागि कन्सपिरेसी गरेको, षड्यन्त्र गरेको भनेर। तर मजाको कुरा र विशेष ध्यान दिनुपर्ने कुरा के छ भने 11 जना जसलाई मृत्युदण्ड दियो तिनीहरूको नाम कहिले पनि पब्लिक रूपमा भनिँदैन। यसको मतलब ती 11 जना व्यक्तिहरूले मृत्युदण्ड पाए, ती व्यक्तिहरू साँच्चैकै दोषी थिए त? प्रश्न सबभन्दा ठुलो यहाँ हो।
ग्रिक मिथक अनुसार पेगासस पखेटा भएको उड्न सक्ने एक चमकदार सेतो रङको पवित्र वायुपङ्खी घोडा थियो, जुन घोडा कहिल्यै नमर्ने अमर र शक्तिशाली थियो। यिनै ग्रिक माइथोलोजीको घोडा पेगाससको नामबाट राखिएको इजरायली स्पाइवेयरले संसारभर आतङ्क र तहल्का मचाइरहेको छ। इजरायलको कम्पनी एनएसओ ग्रुपले विकसित गरेको यो मिलिटरी ग्रेडको पेगासस भाइरसको आक्रमणमा संसारभरको 50 भन्दा ज्यादा देशको 50,000 भन्दा ज्यादा मानिसहरूको फोन नम्बर लिक भएसँगै पेगासस भाइरसको आक्रमणमा परेको 17 भन्दा ज्यादा मिडिया हाउसले इन्भेस्टिगेसन गरेर लिक गरिदिएका छन्। लिक भएको फोन नम्बरहरूमा पत्रकार, अधिकारकर्मी, मानव अधिकारकर्मी, विपक्षी नेता, राजनीतिज्ञ, डिप्लोम्याट, प्रोफेसर, व्यापारी, न्यायाधीश, सरकारी कर्मचारी आदि यस पेगासस भाइरसको आक्रमणमा परेका छन्। पेगासस एउटा जासुसी गर्ने खतरनाक र शक्तिशाली टेक्नोलोजीबाट बनेको भाइरस हो।
जुन भाइरसले तपाईको जुनसुकै मोडलको जुनसुकै अपरेटिङ सिस्टम भएको मोबाइल स्मार्टफोनलाई सजिलै ह्याक गर्न सक्छ, आक्रमण गर्न सक्छ। एन्ड्रोइड अपरेटिङ सिस्टमदेखि लिएर यसले आइओएस यानि कि एप्पलको अपरेटिङ सिस्टम सबैलाई सजिलै यसले निशाना बनाउन सक्छ। यो पेगासस भाइरस तपाईको मोबाइलमा छिरिसकेपछि यस भाइरस मार्फत तेस्रो व्यक्तिले जे पनि गर्न सक्छ। जे पनि गर्न सक्छको मतलब जे पनि गर्न सक्छ। तपाईको फोन रेकर्ड सुन्न सक्छ, तपाईको कल रेकर्ड गर्न सक्छ, क्यामेराबाट तपाईले थाहै नपाए भिडियो र फोटो रेकर्ड गर्न सक्छ, तपाईको अडियो रेकर्ड गर्न सक्छ। तपाईले आफ्नो फोनबाट जे जे गर्न सक्नुहुन्छ त्यो सम्पूर्ण कन्ट्रोल अब पेगासस स्पाइवेयर छिराउने व्यक्तिले जासुसी गरिरहेको हुन सक्छ तपाईको मोबाइल मार्फत। तपाईको जीपीएस अन गरेर दिनभर तपाई कोसँग मिल्नुभयो, कुन कुन ठाउँमा जानुभयो, को को व्यक्तिसँग भेट्नुभयो, त्यो सबै यो पेगासस भाइरस छिरिसकेपछि तेस्रो व्यक्तिले थाहा पाउन सक्छ। यो डरलाग्दो पेगासस भाइरसको अर्को डरलाग्दो पक्ष भनेको यो जिरो क्लिक एट्याक गर्न सक्ने भाइरस हो। यसको मतलब यो भाइरसले तपाईको मोबाइललाई इन्फेक्ट गर्नको लागि या ह्याक गर्नको लागि कुनै लिङ्क या एसएमएस पठाएर तपाईले त्यहाँ क्लिक गरिराख्नु पर्दैन। यदि तपाईको फोन नम्बर अथवा वाट्सएप नम्बर थाहा भएमा मात्रै पनि सजिलै तपाईको फोन नम्बरलाई या तपाईको मोबाइललाई ह्याक गर्न सकिन्छ। एक मिस्ड कल जो तपाईलाई उठाउन पनि पर्दैन, एकचोटि मिस्ड कल आइसकेपछि तपाईले थाहै नपाई यो भाइरसले आफ्नो काम सुचारू गर्न थाल्छ। एकचोटि छिरिसकेपछि तपाईको काम तमाम।
मानिलिनुहोस् तपाईँले एमसीसी गलत छ भनेर तपाईँले निर्णय गर्नुभयो र तपाईँलाई लाग्यो एमसीसी गलत हो र सरकारले एमसीसी लागू गर्ने नै कोसिस गरिरहेको छ, एकछिनको लागि मान्नुहोस्, र यसको विरुद्धमा तपाईँले आवाज उठाउने कोसिस गर्नुभयो। त्यसको लागि तपाईँले सायद फेसबुकमा पोस्ट गर्नुहोला या साथीसँग कुरा गर्नुहोला या तपाईँले आन्दोलनको लागि तयारी गर्नुहोला या पत्रकारसँग कुरा गर्न खोज्नुहोला। अब यदि तपाईँले त्यो गर्न चाहनुभयो भने सरकारले पेगासस सफ्टवेयर तपाईँको मोबाइलमा हालिदियो भने त्यो सबै कुरा उसले थाहा पाउँछ र तपाईँलाई बिचमा नै पक्रिन पनि सक्छ, जेल पनि हाल्न सक्छ, गायब पनि गर्न सक्छ। किनकि हामीले हेरि नै हाल्यौँ जमाल खसोगीको केसमा उनलाई कसरी हत्या गरियो कि सरकारको विरुद्धमा बोल्दा, सरकारको गलत पोलिसीको विरुद्धमा बोल्दा। मानौ एमसीसी गलत हो, सारा जनताले एमसीसी गलत भनिरहेको अवस्थामा सारा जनताको फोन नम्बर ट्याप गरेर उनीहरूलाई कन्ट्रोल गर्न सकियो भने के हुन्छ? डेमोक्रेसी अब जिउँदो रहँदैन। त्यसैले पेगासस सफ्टवेयर एउटा सफ्टवेयर मात्रै होइन, एमनेस्टी इन्टरनेसनलले त यसलाई एटम बम भन्दा खतरनाक भनेको छ डेमोक्रेसीको लागि। र तपाईँलाई बताइदिउँ, यो पेगासस सफ्टवेयर चाहिँ तपाईँले व्यक्तिगत रूपमा, प्राइभेट रूपमा किन्न पाउनुहुन्न र यो चाहिँ सरकारले मात्रै, कुनै पनि देशको सरकारले मात्रै किन्न पाउने एनएसओ ग्रुपले बताएको छ। भारतको 300 भन्दा ज्यादा जो स्वतन्त्र पत्रकार छ, जसले सरकारको जुन गलत पोलिसीको बारेमा चाहिँ खुलेर लेख्छ, खुलेर जनताको सामुने पुर्याउन कोसिस गर्छ, उनीहरूको नम्बर समेत पेगाससमा छ। अरू त अरू कुरै छोडिदिनुहोस्, अब भारतको लागि नेपालको राजदूत नीलाम्बर आचार्यको समेत पेगाससको लिस्टमा नीलाम्बर आचार्यको फोन नम्बर समेत भएको पुष्टि भएको छ। जति जति टेक्नोलोजी एडभान्स हुँदै जान्छ त्यति त्यति त्यो एडभान्स टेक्नोलोजीलाई कसरी प्रयोग गर्ने भन्ने कुरा पनि अत्यन्तै चुनौतीपूर्ण बन्दै जान्छ।
यदि सही ढङ्गले प्रयोग नगर्ने हो भने कुनै पनि टुल्स, कुनै पनि एडभान्स टेक्नोलोजीले उल्टो देशलाई, उल्टो जनतालाई, उल्टो हामी जस्तो सर्वसाधारणलाई कन्ट्रोल गर्नको लागि या उनीहरूको स्वतन्त्रता, मानव अधिकारलाई हनन गर्नको लागि यो सफ्टवेयर, यो टेक्नोलोजी प्रयोग गर्ने हो भने हामी कतातिर जान्छौँ त? सबैभन्दा ठुलो प्रश्न यो हो। आजभन्दा 70-72 वर्ष पहिला उपन्यासकार जर्ज ओरवेलले एउटा अत्यन्तै इन्फ्लुएन्सियल उपन्यास लेखेका थिए र उपन्यासको नाम थियो 1984। र त्यो उपन्यासमा एउटा देश हुन्छ जहाँ चाहिँ अटोक्रेटिक गभर्मेन्टले अथवा भनौँ बिग ब्रदरले, जसले गभर्मेन्ट चलाउँछ र त्यो बिग ब्रदर हुन्छ र त्यो बिग ब्रदरले चाहिँ कसरी हरेक जनताको आवाज, जनताको भावना, जनताको विचारलाई कन्ट्रोल गर्नको लागि हरेक घरमा टिभी लगाएको हुन्छ र त्यो टिभी टिभी हुँदैन, त्यो चाहिँ बरु जासुसी गर्ने एउटा आँखाको रूपमा प्रयोग गरिने एउटा जासुसी यन्त्र हुन्छ र त्यो टिभीबाट बिग ब्रदरले हरेक व्यक्तिलाई कन्ट्रोल गरिरहेको हुन्छ र सिङ्गो देश नै एउटा अटोक्रेटिक मान्छेको हातबाट चलिरहेको हुन्छ र जसले बिग ब्रदरको विरुद्ध आवाज उठाउँछ उनीहरूलाई एउटा रुममा लगेर सजाय दिइन्छ, उनीहरूलाई निमिट्यान्न पार्ने कोसिस गरिन्छ। This is happening right now. George ओरवेलले जुन भिजनले जुन उपन्यास लेखेका थिए त्यो टेक्नोलोजीको माध्यम मार्फत अहिले भइरहेको छ। Example Pegasus software. मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस् र बिल्कुल सेयर गर्न नभुल्नुहोला। आजको लागि यति नै, अर्को भिडियोमा भेटौँला। नमस्ते, बाय, टेक केयर।